विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चहल पहलमा। पर्वत वेलफेयर सोसाइटी युकेको अधिवेशनले नरजङ गुरुङको अध्यक्षतामा नयाँ कार्यसमिति सर्वसम्मत चयन गरेको छ। 2 वर्षीय कार्यकालका लागि गुरुङको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भएको हो। आइतबार तमु भवन मिचेटमा आयोजित साधारण सभाले उपाध्यक्षद्वयमा दधी आचार्य र डम्बर गुरुङ, महासचिवमा धन छेत्री, सचिवमा हरि गुरुङ, कोषाध्यक्षमा दीपक जोशी, सहकोषाध्यक्षमा सरोज केसीलाई चयन गरेको छ। त्यस्तै बलबहादुर छेत्री, शिव पश्मिन शर्मा, हर्क गुरुङ, सन्तोष पुन, चित्रप्रकाश पुन, होमबहादुर पुन, जङ्गबहादुर गुरुङ, बुद्धिबहादुर गुरुङ, कल्पना गुरुङ, आशराम गुरुङ, जमकाजी गुरुङ, रामकुमारी गुरुङ, मनमाया गुरुङ, यामकुमारी गुरुङ, पञ्चकुमारी गुरुङ, पम्फा कुमारी गुरुङ, मन्जु राई गुरुङ, पार्वती पुन सदस्यमा चयन भएका छन्। निर्वाचन समितिका मेजर रिटायर्ड खुसीमान गुरुङ, पुरण गिरी र एक प्रसाद पुनको समितिले सर्वसम्मत भएको घोषणा गरेका थिए। निर्वाचन समितिका संयोजक गुरुङले नवनिर्वाचित कार्य समितिलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। संस्थापक अध्यक्ष हितकाजी गुरुङ र अध्यक्ष रसबहादुर गुरुङद्वारा संयुक्त रूपमा उद्घाटन गरिएको साधारण सभामा पर्वत वेलफेयर सोसाइटी युकेका सल्लाहकार एवं एनआरएन आइसिसीका सदस्य कुल आचार्यले नवनिर्वाचित कार्यसमितिलाई शुभकामना व्यक्त गरेका थिए। सो अवसरमा पूर्व अध्यक्ष पुरण गिरी, तमुदी युकेका उपाध्यक्ष ग्याम गुरुङ लगायतले शुभकामना मन्तव्य दिएका थिए। महासचिव दधी आचार्यद्वारा सञ्चालित कार्यक्रममा उपाध्यक्ष चन्द्रबहादुर गुरुङले स्वागत मन्तव्य दिए भने अर्का उपाध्यक्ष गोविन्द गुरुङले सहभागीलाई धन्यवाद ज्ञापन गरेका थिए। यसअघि कार्यक्रम संयोजक नरजङ गुरुङले कार्यक्रमको सुरुवात गर्दै हेल्थ एन्ड सेफ्टीबारे ब्रिफिङ गरेका थिए। अध्यक्ष रसबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न साधारण सभामा स्पोन्सर तथा पर्वत जिल्लाबाट बेलायत आई विभिन्न क्षेत्रमा ख्याति कमाएका व्यक्तित्वहरूलाई सम्मान पनि गरिएको थियो। साधारण सभाको अन्त्यमा आयोजित सांस्कृतिक कार्यक्रममा स्थानीय कलाकारहरूले गीत तथा नृत्य प्रस्तुत गरेका थिए। डान्स इन्डिया डान्सकी लिटल मास्टर 2014 विजेता तेरिया फौजा मगरले बेलायतमासी नेपाली माझ आफ्नो प्रस्तुति दिएकी छिन्। बेलायतमा बसोबास गर्दै आएका हजारौं नेपाली माझ तेरियाले बेलायतको रेडिङ र लन्डन सहरमा आफ्नो नृत्य प्रस्तुत गरेकी हुन्। दशैं मेगा इभेन्ट्समा उनले नेपाली तथा हिन्दी गरी 3वटा गीतमा नृत्य देखाएकी थिइन्। बेलायतमा व्यवसाय गर्दै आएका व्यवसायीहरू मुक्षेत्र गुरुङ, कमल गुरुङ, गणेश गुरुङ, नवीन गुरुङ र मिलन गुरुङको संयोजनमा तेरियाका अलावा गायक मिलन लामा र प्रमोद खरेलले बेलायतको नेपाली सङ्गीतका पारखीहरूलाई भरपूर मनोरञ्जन गराएका थिए।
मगरको साथमा बेलायत आएकी तेरिया लगायत अन्य कलाकारहरूलाई लन्डन स्थित कार्यवाहक नेपाली राजदूत तेजबहादुर छेत्रीले सम्मान गरेका थिए। यसअघि बेलायतको हिथ्रो विमानस्थलमा डान्स इन्डिया डान्सकी लिटिल मास्टर 2014 विजेता तेरिया मगर र गायक मिलन लामा सहितको टोलीलाई आयोजकहरूले सम्मान गरेका थिए। बेलायतमा बसोबास गर्ने किराँत राईहरूको संस्था किराँत याक्थुम चुम्लुङ केवाइसी युकेको फोक्सटन शाखा अध्यक्षमा श्रीमती माया जबेगु लिम्बू चयन भएकी छिन्। 2 वर्षका लागि चयन गरिएको कार्यसमितिको उपाध्यक्षमा चन्द्र लिवाङ, सचिवमा प्रज्ञान सावा लिम्बू, सहसचिवमा श्रीमती अनिता चोङबाङ, कोषाध्यक्षमा मङ्गल सिंह लिङदेन र सहकोषाध्यक्षमा जीवन थेबे चुनिएका छन्। त्यस्तै चन्द्र आङबुहाङ सांस्कृतिक विभाग प्रमुख र मुक्ति सिरेङ चोङबाङ सहप्रमुख चयन भएका छन्। श्रीमती विद्या तेम्बे र श्रीमती पुष्पा तेम्बेला सदस्यमा चयन गरिएको छ। किराँत याक्थुम चुम्लुङ युके महिला समितिको पहिलो भेला गत साता भव्य रूपमा सम्पन्न भएको छ। निर्माया रोधीघर अल्डरसटमा सम्पन्न सो ऐतिहासिक भेलामा बेलायतका विभिन्न स्थानबाट महिलाहरूको विशेष सहभागिता रहेको थियो। लीला सेलिङ माबोको संयोजनमा सम्पन्न कार्यक्रम विमला सेनले सञ्चालन गरेका थिए। भेटघाटमा सहभागीहरूलाई निर्माया रोधीघरका कलाकारका साथै स्थानीय कलाकारहरूले पनि मनोरञ्जन प्रदान गरेका थिए। म्याग्दी प्रवासी नेपाली सङ्घ मोना युकेको अध्यक्षमा प्रकाश पौडेल चयन भएका छन्। म्याग्दी जिल्लाको पुलाचोरमा जन्मिएका पौडेल मोना युकेको चौथो अधिवेशनको सहमति अनुसार अध्यक्षमा चयन भएका हुन्। अधिवेशनमा 3 वर्ष कार्यकालका लागि म्याग्दीको ताकमका उमेश राणा र पौडेलबीच 18-18 महिना नेतृत्व आलोपालो गर्ने सहमति गरिएको थियो। राणाको अध्यक्षतामा रहेका उपाध्यक्षहरू कमलबहादुर पूर्जा, दल जुगजाली र शान्ता गौचन, महासचिव खिम शेरचन, कोषाध्यक्ष किशन जीसी, सहकोषाध्यक्ष गिरी थापा पौडेल अध्यक्षताको कार्यसमितिमा पनि रहने भएका छन्। यद्यपि केही नयाँ पदाधिकारी तथा सदस्यहरू भने थप हुने अध्यक्ष पौडेलले जानकारी दिएका छन्। सोही सहमति अनुसार राणाको कार्यकाल सकिएपछि सेप्टेम्बर 1 देखि पौडेल मोना युकेको कार्यकारी अध्यक्ष बनेका हुन्। यसअघिका अध्यक्ष उमेश राणाले इमेल मार्फत पौडेललाई आगामी कार्यकाल सफलताको शुभकामना दिएका थिए। सहमति अनुसार पौडेल अध्यक्षमा चयन भएपछि छिट्टै औपचारिक समारोह गरी नेतृत्व हस्तान्तरण गर्ने तयारी भइरहेको छ। चौथो अधिवेशनबाट निर्वाचित अन्य पदाधिकारीहरू भने यथावत रहने बताइएको छ। संस्थाले म्याग्दीको शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा ठूलो सहयोग पुर्याउँदै आएको छ। पौडेलले आफ्नो कार्यकाललाई समेत समन्वयकारी बनाउने र ऐतिहासिक रूपमा सफल बनाउन सबै क्षेत्रबाट सहयोगको अपेक्षा गरेको बताएका छन्। लन्डनको एलिफेन्ट क्यासलमा रहेको कोरोनेट थिएटरमा गत शनिबार दशैं म्युजिक फेस्टिभल भव्य रूपमा सम्पन्न भयो।
सहर तिम्रो छोडेर कहाँ जाउँ कता म जाउँ भन माया।
B13ले आयोजना गरेको उक्त दशैं म्युजिक फेस्टिभलमा नेपालको प्रसिद्ध कर्म ब्यान्डले प्रस्तुति दिएको थियो। यसका अलावा पेपरेज, डिजास्टर, युट्युब हिट छेवाङ, गरिमा राई, बोक्सो लगायतले शनिबार मध्यरातसम्म प्रस्तुति दिएका थिए। आइतबार बिहानसम्म पनि कार्यक्रममा फ्री डान्स पार्टी भएको आयोजकले बताएका छन्। नेपाली हिन्दूहरूको पर्व विजयादशमीको अवसर पारी लन्डनमा दशैं म्युजिक फेस्टिभल आयोजना गरिएको हो। कार्यक्रममा सहभागी हुने भनिएको एक्स ब्यान्ड भने भिजा नमिलेका कारण उपस्थित नभएको बताइएको छ। 18 वर्ष माथिकाहरूलाई मात्र प्रवेश दिएको सो कार्यक्रममा कर्मा ब्यान्डले सहभागीहरूलाई भरपूर मनोरञ्जन गराएको थियो। यसअघि कार्यक्रमका बारेमा जानकारी दिन आयोजकको तर्फबाट B13ले लन्डनमा एक पत्रकार सम्मेलनको आयोजना गरेको थियो। हवस् त, आजका लागि कार्यक्रम चहल पहल यति नै। यदि तपाईसँग पनि कार्यक्रममा प्रसारण गर्न योग्य समाचार सामग्रीहरू छन् भने हामीलाई news@nepalitv.com मा इमेल गर्न सक्नुहुनेछ। समाचारमूलक तथा मनोरञ्जनात्मक कार्यक्रमहरूको लागि तपाईँ नेपाली टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।